जस्तो अब हिजो मात्रै होइन हिउँदे अधिवेशन अन्त्य गरिएको छ। अब यो जुन मुख्य रूपमा छलफल गर्नुपर्ने धेरै विधेयकहरू, छलफल गरिनुपर्ने विषयहरू भने लगभग आजबाट नै छलफल गर्ने कि भन्ने खालका मितिहरू पनि दिएको थियो, तर हिजो नै यसरी हिउँदे अधिवेशनहरू अन्त्य गरिनुको पछाडि केही कारणहरू हुन सक्छ?
वास्तवमा यो देशकै लागि दुर्भाग्य हो कि यत्रो संसद जनताले चुनेर पठाए, आज त्यसले राम्रोसँग काम गर्नै पाएको छैन। संसदलाई कहिले विघटन गरिदिने, कहिले अब नाराबाजी गरेर रोकिदिने, त्यहाँ छलफल हुन नपाउने, जनताका मुद्दाहरू, जनताका समस्याहरूमा संसदले चाहिँ नि छलफल गरेर एउटा ऐन कानुन बनाउने जस्ता महत्त्वपूर्ण कुराहरू देशलाई विकासको बाटोमा अगाडि बढाउने यो संसदले अवसरै पाएन अथवा यसलाई चाहिँ नि त्यसरी राष्ट्रको हितमा प्रयोगै गरिएन र यसलाई दुरुपयोग गरियो संसदको। त्यो राजनीतिक दलहरूको कमजोरी हो। त्यो खास गरिकन प्रमुख प्रतिपक्षी दलले यो एउटा भनाइ के छ भने सरकार बहुमतको, संसद अल्पमतको अथवा प्रतिपक्षको, सदन भनेको प्रतिपक्षको लागि हो। सरकार त सत्तामा बसेर कार्यकारी अधिकारको प्रयोग गर्छ अनि आफ्नो काम गर्दै जान्छ, तर त्यसलाई अङ्कुश लगाउने, जनताका आवाज उठाउने, जनताका कुराहरू त्यहाँ ल्याएर प्रस्तुत गर्ने र सरकारलाई दबाब दिने र आफ्नो दृष्टिकोण त्यहाँ पेस गर्ने, जनतालाई पनि आफ्ना कुरा सुनाउने, त्यो चाहिँ नि प्रतिपक्षले त्यसलाई चाहिँ नि सदनलाई यसरी उपयोग गरेर सदन प्रतिपक्षको भन्ने चलन त्यसै भएर चलेको हो। तर हाम्रो देशको प्रमुख प्रतिपक्षले यसलाई प्रयोग गर्न सकेन र संसदलाई नै प्रयोग गर्न जानेन। एमाले भन्ने पार्टीले पहिल्यैदेखि नै संसदको उपयोग कसरी गर्नुपर्छ भनेर यो म त हाम्रै पालादेखि नै नजानेको कुरा मैले फिल गरिराखेको छु।
यो अब एमाले चाहिँ के भन्छ भने अब जस्तो अहिले भर्खरै पनि छलफल हुनुपर्ने महाभियोगको विषय होइन, यो महाभियोग विषय चाहिँ पारित गर्ने अथवा छलफल गर्ने भनेर चाहिँ महाभियोग लगाइएको नै होइन, यो चाहिँ एउटा के भन्छ आफ्नो सत्तामा पुग्ने बाटो मात्रै अपनाइएको भनेर नेपाली कङ्ग्रेसहरूलाई
होइन, जे भनेर अपनाए पनि काङ्ग्रेसले महाभियोग ल्यायो। एमालेको काम के हो? त्यो महाभियोगको औचित्यबारे त्यही छलफल गर्ने हो नि, त्यही प्रश्न उठाउने हो नि, त्यही सदनमा कुरा गर्ने हो नि। यो उचित छ भने उचित छ भन्ने हो, पास गराइदिने हो। उचित छैन भने यो गलत हो, यो किन ल्याइस् होइन, यसरी किन यो प्रस्ताव आयो भनेर त्यहाँ सदनमा बोल्ने हो नि त। अनि सदनमा कराएर मात्रै बस्ने अनि त्यसपछि बाहिर कुरा गरेर के हुन्छ?
भनेको अब यो हिउँदे अधिवेशन अन्त्य गरिनुको पछाडि भनेको नेकपा एमाले जुन लगातार अवरोध जनाइरहेको छ,
अब अहिले चाहिँ नि वास्तवमा अब त चुनाव पनि आइसक्यो, स्थानीय चुनाव नजिकै आएको छ। सबै सांसदहरू अब आफ्नो आफ्नो क्षेत्रमा आफ्ना मान्छेहरूलाई त्यहाँ चाहिँ पालिकाहरूमा निर्वाचित गराउन चाहन्छन् होइन। त्यसो भएको हुनाले उनीहरूले अब यहाँ छलफल भएर त्यसको लागि कन्ट्रिब्युट गर्न पनि नपाउने होइन। अब उहाँ आफ्नो गाउँमा, आफ्नो क्षेत्रमा, आफ्नो नगरमा गएर चाहिँ आफ्नो जनमतलाई उ गर्न पनि नपाउने, यस्तो अधकल्चो स्थितिमा कति दिन राख्ने भन्ने सायद त्यस्तै होला। सरकारले त्यही सोचेर सांसदहरूलाई पनि चुनावमा जाने अवसर दिन पनि पर्यो। फेरि अर्को बर्खे अधिवेशन पनि आउन लागिसक्यो। अब बजेट अधिवेशन अब सुरु हुन्छ जेठको 15 गते त बजेट पेस गर्नै पर्छ। भनेपछि अब त्यो यो त एउटा स्वाभाविक रूपमै यो सदनले आफ्नो चाहिँ समय चाहिने कामै नगरिकन समय पुरा गरिसकेको अवस्था थियो।
तपाईँहरू चाहिँ गठबन्धनमा पनि हुनुहुन्छ, राजनीतिक संयन्त्र पनि तपाईँले संयोजन गरिरहनु भएको छ। यो संसद खुलाउने विषयमा चाहिँ प्रमुख प्रतिपक्षसँग पनि पटक पटक संवादहरू भएका छन्। खासमा किन रहेछ उहाँले संसदमा अवरोध हटाउन नमान्नु भएको चाहिँ?
उहाँहरूले हठधर्मिता जस्तो लाग्छ मलाई, किनभने कि अदालत जान हुन्थेन होइन। अदालत जानुभएको छ, अदालतसँग न्याय माग्नुभएको छ, अदालतमा विचाराधीन छ केस। केस यता अदालतमा विचाराधीन राख्ने, यता सदनमा विचाराधीन राख्ने, दुइटैतिर त भएन नि त।
त्यो चाहिँ कुरा अलिकति अर्घेलो देखिएको छ एमाले पार्टीको। त्यस कारण जहिले पनि अर्घेलो गर्ने, अब मैले त त्यो त पहिले पनि भोग्या हो, अब अहिले पनि त्यस्तै देखिरहेको छु।
जस्तो तपाईँहरूले चाहिँ एमाले सदन अवरोध गरिरहँदाखेरि पनि बजेट लगायतका कतिपय विषयहरूमा चाहिँ छलफल भए, एमसिसी पारित गर्ने विषयमा पनि एमालेको अवरोधकै बीच तपाईँहरूले पारित गर्नुभयो। अहिले आएर एमाले अवरोध गर्यो र संसद अधिवेशन अन्त्य गर्नुपर्ने बेला आयो भन्न अलिकति नसुहाउँदो जस्तो देखिन्छ।
अब यो एमसिसी चाहिँ नि पास गरे जस्तो एमसिसी प्रस्ताव लगिदिएपछि त्यसको एउटा फर्मालिटी, औपचारिकता होइन निभाउनु पर्ने मात्रै काम थियो। सदनमा लग्यो, बहुमत भन्यो, पास गर्यो, सभामुखले यसलाई चाहिँ नि बहुमतले पारित गरेको घोषणा गर्छु भने। तर यो महाभियोग त त्यस्तो त होइन। महाभियोगका त टेक्निकल के अरे पक्ष, प्राविधिक पक्षहरू धेरै छन्। त्यसको लागि त अलिकति सदन त फङ्सनमा आउनै पर्यो, चल्नै पर्यो। सदनमा नाराबाजी त बन्द हुनु पर्यो नि त। नाराबाजी नै बन्द नभएपछि यो यसले काम गर्ने स्थिति नै आएन। काम गर्ने स्थिति नआएपछि अब त्यसैको लागि नारा लगाइराख्न उहाँहरूलाई चाहिँ त्यो नारा लगाउने प्लेटफर्म मात्रै राखेर के काम हो? जनताको करको यत्रो पैसा खाएर नारा लगाएर बस्ने।
यो महाभियोगकै विषयमा चाहिँ पहिला पनि महाभियोगको उदाहरणहरू एक दुईवटा उदाहरणहरू आउँदाखेरि चाहिँ महाभियोगले अन्तिममा गएर टुङ्गो पाउन नसकेको उदाहरणहरू पाउँछौँ, कृष्ण कार्कीजीको र लोकमान सिंहजीको।
साँच्चै भन्दाखेरिमा अगाडिका
अहिले पनि उहाँहरूको शङ्का चाहिँ अहिले पनि तपाईँहरूले यो महाभियोग ल्याउनुको कारण चाहिँ आफ्नो केही राजनीतिक स्वार्थको लागि हो कि भनेर शङ्का गर्नुहुन्छ नि उहाँहरूले।
यो महाभियोग अगाडिको जस्तो चाहिँ होइन। हजुर, के भन्नु?
तपाईँहरूको अहिलेको महाभियोग जुन ल्याउनु भयो, यो महाभियोग पनि महाभियोग ल्याउनको लागि ल्याउनु भएको होइन, तपाईँहरूकै केही अभिष्ट पुरा गर्नको लागि ल्याउनु भएको भनेर शङ्का गर्नु।
त्यो मलाई लाग्दैन। यो सुन्नुहोस्, त्यो अगाडिका महाभियोगहरूको र यसको पृष्ठभूमि एउटै छैन। यो त अदालतमा कति महिनादेखि हेर्नुहोस् त, कहिलेदेखि अदालत चाहिँ अवरुद्ध छ, कहिलेदेखि त्यहाँ बेन्च र बारको बिचमा त्यत्रो द्वन्द्व छ, कहिलेदेखि न्यायाधीशहरू सबै एकातिर, एक्लो प्रधान न्यायाधीश एकातिर हुनुहुन्छ। मैले त प्रधान न्यायाधीशज्यूलाई उही बेलामा भनेको थिएँ, त्यतिखेरै उहाँले सम्मानजनक निकास चाहन्छु म भन्नु हुँदा मैले त्यतिखेर तपाईँ सम्मानजनक निकास साँच्चै चाहने हो भने अब परिस्थिति यस्तो जटिल भइसक्यो, तपाईँले खुरुक्क राजीनामा दिनुभयो भने तपाईँको इज्जत रहन्छ। तर अब उहाँको चाहिँ त्यो अवस्था अहिले जस्तो झलझली म सम्झिरहेको छु, उहाँले पनि सम्झनु भएको होला कि यसरी बेइज्जती भएर बस्नु उहाँको लागि यो चाहिँ शोभनीय चाहिँ नि भएन।
अब उहाँको महाभियोगले चाहिँ पूर्णता नपाउने भयो है, किनभने यो अधिवेशन अन्त्य भयो, अब
पूर्णता पाउनु होइन, अर्को बैठक हुन्छ, फेरि अधिवेशन अर्को सुरु हुन्छ, फेरि छलफल हुन्छ।
बजेट अधिवेशनमा त छलफल गर्न नभ्याइएला नि।
होइन, भ्याउन त अब पेस त गर्नुपर्छ, अर्को बजेट अधिवेशनमा पनि यसमा छलफल त हुन्छ, साइड बाई साइड यस्तो हुन्छ नि त। बजेट अधिवेशनमा बजेटको पनि काम हुन्छ, अरू केही न केही त्यस्तो इमर्जेन्सी विधेयकहरूको पनि साइड बाई साइड काम त हुँदै जान्छ नि।
यो महाधिवेशन के महाभियोगकै कुरामा चाहिँ अब उहाँको अवकाश लिने समय आइसक्यो, त्यो समयसम्म चाहिँ यो कुराहरू नगर्ने, उहाँको समय आएपछि उहाँ आफै जानुहुन्छ, अहिलेको लागि चाहिँ उहाँलाई अल्झाउनको लागि मात्रै ल्याइयो भनेर पनि आरोप लाउँछ।
त्यो के होला अब त्यो चाहिँ हेर्नुहोस्, अब यो परिस्थितिले उहाँलाई त्यही ठाउँमा पुर्याउँछ भने अब कसले के गर्न सक्छ होइन? कसले के भन्ने, कसले के भन्ने, कसलाई दोष लगाउने होइन? किनभनेदेखि अदालतलाई उहाँले चाहिँ जुन किसिमले आफ्नो नेतृत्वमा चलेको अदालतलाई जसरी चाहिँ न्यायाधीशहरूलाई कन्फिडेन्समा लिनु पर्थ्यो, जसरी वकिलहरूलाई बारलाई चाहिँ कन्फिडेन्समा लिनु पर्थ्यो, कुनै पनि काम त उहाँले गर्नु भएन। त्यो तमासा त त्यहाँ चलि नै राख्यो, त्यहाँको तमासा संसदमा चल्यो सर्यो, उहाँले चाहिँ चलाएको तमासा संसदमा सर्यो, अब के गर्ने? त्यसमा अरूलाई दोष होइन, उहाँलाई आफैलाई दोष लाग्छ।
पार्टीभित्र पनि एउटा प्रश्न सोधिहालेँ मैले, स्थानीय तह निर्वाचन नजिकिँदैछ, पार्टीमा दुईटा आवाज उठिरहेको छ, तपाईँहरूले गठबन्धनमा रहेरै जानुपर्छ भन्ने आवाज उठाउनु भएको छ, इतर पक्षले गठबन्धनमा रहनु हुँदैन भन्ने आवाजहरू उठाइरहनु भएको छ। तपाईँहरूको चुनावी अभियानमा पनि गठबन्धनलाई गाली नगरौँ, प्रमुख प्रतिपक्षलाई गाली नगरौँ भनेर भन्नुभएको छ। के हो यो तपाईँहरूको? अब एक महिना अभियानपछि मात्रै थाहा हुने हो।
अब हेर्नुहोस्, डेमोक्रेटिक पार्टीमा विचार मन्थनहरू हुन्छन्। अब जबसम्म पार्टीले एउटा निर्णय लिँदैन तबसम्म छलफल त भइ नै हाल्छ। अब आफ्नो आफ्नो दृष्टिकोण चाहिँ साथीहरूले राख्नुभएको छ, तर कुन चाहिँ सही हो भन्ने कुरा अब पार्टीको मिटिङले चाँडै नै टुङ्गो लगाउँछ।
कङ्ग्रेसलाई बुढो रुख भन्नेहरूले चाहिँ कङ्ग्रेस अब एक्लै लड्न नसक्ने भयो भन्ने पनि भन्छन् कहिलेकाहीँ।
त्यस्तो होइन, नेपाली काङ्ग्रेस पार्टी अहिलेको राजनीति नै त्यस्तो छ, यो संविधान नै त्यस्तो छ।
अहिले जो समावेशी व्यवस्था यो संविधानमा गरिएको छ त्यसले गर्दा अब्सोल्युट मेजोरिटी एक्लो पार्टीले कसैले पनि सितिमिति ल्याउन सम्भव हुँदैन, होइन। त्यसकारण कहीँ न कहीँ एलायन्स चाहिँ यो कोलिसनको चाहिँ स्थिति चाहिँ बेहोर्न पर्छ। कोलिसनको स्थिति भोलि गएर बेहोर्नुभन्दा होइन अहिलेदेखि नै चुनावमै चाहिँ जाँदाखेरिमा तालमेल गरेर जान जाति हुन्छ भन्ने कुरा एउटा दृष्टिकोण हो। एउटा आफ्नो पार्टीको भोट आफैसँग राखौँ, अरूसित सम्बन्ध नगरौँ भन्ने अर्को दृष्टिकोण छ। अब त्यसमा पार्टीले एउटा निर्णय लिन्छ।
अब अन्तिममा एउटा छोटकरीमा भनिदिनु होला, तपाईँले पनि एउटा अन्तर्वार्तामा भन्नुभएको छ गठबन्धनबाट अहिले हामी छुटिहाल्यौँ भने चाहिँ फेरि चुनावसम्म कम्युनिस्ट शक्तिहरू एक हुन्छन्, हामी पहिले जस्तै पराजित हुन्छौँ कि भन्ने डर चाहिँ तपाईँहरूलाई छ है? अझै
पराजितको कुरा भन्दा पनि कुरा के हो भने काङ्ग्रेस त जहिले पनि एक्लै लडेर आएको छ। धेरैजसो काङ्ग्रेसले एक्लै आफ्नो चाहिँ नि यो चाहिँ नेपालको राजनीतिमा डेमोक्रेटिक पार्टी एउटा चाहिँ काङ्ग्रेस पार्टी हो र अब अरू धेरैको चाहिँ डेमोक्रेटिक पार्टीको निष्ठा लोकतन्त्रप्रतिको कमजोरै देखिएको छ। अनडेमोक्रेटिक चाहिँ पृष्ठभूमि, अनडेमोक्रेटिक दर्शन, अनडेमोक्रेटिक दर्शन फिलोसफी होइन, र अनडेमोक्रेटिक मान्यता र चाहिँ यो कार्यशैली नै अलोकतान्त्रिक, अब त्यस्तातिर एकातिर हुन्छन् नै होइन। अब हाम्रो लडाइँ त, हाम्रो सङ्घर्ष त नन डेमोक्रेटलाई डेमोक्रेट गराउने। हाम्रो पूर्व पार्टी सभापति पूर्व प्रधानमन्त्री गिरिजाबाबुले भन्नुभयो, मैले यो शान्ति सम्झौता गरेर नन डेमोक्रेटलाई डेमोक्रेट बनाएँ भनेर। काङ्ग्रेसको त नियति नै यस्तै छ, नन डेमोक्रेटलाई डेमोक्रेट बनाउँदै सँगसँगै यो डेमोक्रेसीलाई अलिकति अगाडि बढाउने हाम्रो चाहिँ यो नै हामीले भोग्न परेको हाम्रो यथार्थ हो।
एउटा रोचक प्रसङ्ग कोट्याइहालेँ मैले। अलि अगाडिसम्म चाहिँ शेरबहादुर देउवाका कट्टर विपक्षी मानिने रामचन्द्र पौडेल अहिले चाहिँ शेरबहादुर देउवाको प्रवक्ता बन्नु भएको छ भनेर विश्लेषण हुन्छ नि, के भन्नुहुन्छ?
म त शेरबहादुर देउवाको प्रवक्ता न कहिल्यै थिएँ, न कहिल्यै छु, न कहिल्यै हुन्छु होइन। म त आफ्नो कन्भिक्सनको कुरा बोल्ने मान्छे हुँ। म गिरिजाप्रसादसँग हुँदा पनि मेरो त्यही हो, किसुनजीसँग पनि मेरो त्यही हो, बिपीसँग पनि मेरो त्यही हो। मलाई आफूलाई आफ्नो कन्भिक्सनको कुरा बोल्छु म, ओरिजिनल कुरा बोल्छु म। मेरो कुराको ओरिजिनालिटी मैले बनाएको यो कुरामा शेरबहादुरजी पछि लाग्नुभयो। यो चाहिँ नि केपी ओलीसँग लड्ने कुरा, यो सर्वसत्तावादतिर जाँदैछ देश, अधिनायकवादको खाडलमा लगेर राष्ट्रलाई हाल्न थालेको ओलीले भनेर मैले नै दमौलीबाट आवाज उठाएको हुँ पुल्ली पुल घटनादेखि। अब मैले नै यो चाहिँ खबरदारी उठाएको हुँ र यसैबाट यो गठबन्धन जन्मेको हो। त्यसको पछि पछि शेरबहादुरजी लाग्या हो। मेरो पछि मेरो प्रवक्ता उहाँ होइन, के अरे उहाँको प्रवक्ता म होइन, मेरो प्रवक्ता उहाँ हो।
अनुयायी हुनुभयो तपाईँ।
हो उहाँ हो, उहाँले चाहिँ त्यही हो। त्यसैले गर्दा मैले नै यो अडान लिएको कारणले उहाँ प्रधानमन्त्री हुनुभएको छ होइन। तर अब पार्टीका साथीहरूले उहाँलाई सभापति बनाइदिए, सबै मिलेर चाहिँ नि मलाई चाहिँ नि प्रतिस्पर्धाबाट बाहिर राखे, उहाँलाई सभापति बनाइदिए होइन। सभापति मान्दिनँ भनेर त कोही पनि हिँड्ने कुरा आएन यहाँ अहिले। त्योभन्दा बढी त मैले शेरबहादुरजीसँग के गर्नु छ र, मेरो केही लिन दिनु छैन शेरबहादुरजीसँग मेरो।
हस्, धन्यवाद।
धन्यवाद।
सुरु गरेँ है त।
हस्।
जस्तो अहिले संसदको चालु अधिवेशन अन्त्य भयो आज रातिबाट, अघिल्लोचोटि यो अधिवेशन अन्त्य हुनुलाई चाहिँ कसरी हेरिएको छ भने अहिले संसदमा जुन प्रधान न्यायाधीश विरुद्धको महाअभियोगको प्रस्ताव दर्ता भएको थियो त्यसको लागि एउटा समिति पनि बनेर छानबिन हुँदै थियो अथवा त्यसलाई सिफारिस समिति भनेर नाम दिएको थियो, त्यो प्रक्रिया अगाडि बढ्दै थियो। अब यो समितिको के अरे यो अधिवेशनको अन्त्य भइसकेपछि चाहिँ यो महाअभियोग प्रकरणलाई चाहिँ यतिकै पछि सेलाउन दिने अथवा उहाँको कार्यकाल सकिएसम्म चाहिँ यो विषयमा छलफलै नहुने गरी त्यो नियतले अन्त्य गरियो भनेर भनिन्छ। यद्यपि यो महाअभियोग आउँदैखेरि प्रमुख प्रतिपक्षी नेकपा एमाले चाहिँ यो केही स्वार्थपूर्तिको लागि मात्रै ल्याइएको हो भनेर आरोप लगाउँदै आएको थियो। महाअभियोगको विषयमा यस्तै खालको प्रकरण हामीले अघिल्लो महाअभियोगहरूमा सुशीला कार्कीको र लोकमान सिंहको पनि महाअभियोगको प्रकरणमा यस्तै खालको दृश्यहरू देख्न पाएका थियौँ। यो महाअभियोगको औचित्य के रहेछ? यो महाअभियोग ल्याउनुमा कुनै स्वार्थपूर्तिको लागि मात्रै महाअभियोग ल्याउने र त्यसलाई पछि सफल चाहिँ भए होस् नभए नि नहोस् भन्ने हिसाबले ल्याइएको जस्तो देखियो, यहाँले कसरी लिनुभएको छ?
तपाईँको प्रश्नमा नै केही उत्तरहरू चाहिँ संलग्न छन्।
यो महाभियोग जुन प्रकारले ल्याइयो, योभन्दा अगाडि चाहे सुशीला कार्कीजीको होस्, चाहे चाहिँ लोकमान सिंह कार्कीको सम्बन्ध रहोस्, र जुन परिवेशबाट चाहिँ ती त्यसै चाहिँ एक मानेमा भन्ने हो भने तुहिएर गयो होइन। र अहिले पनि चोलेन्द्र शमशेरजीलाई जुन प्रकारले ल्याइयो र जुन प्रकारले अब हिजो हठात चाहिँ संसद अन्त्य गरियो होइन, अधिवेशन अन्त्य गरियो। आज संसद यदि साँच्चीकै नै सरकार सिरियस थियो यस विषयमा भने आज छलफल गरेर यो चाहिँ जुन 11 जनाको समिति बनाएको छ त्यो समितिमा आज छलफल गरेर समितिमा पठाइदिएर अन्त्य गरेको भए त्यो समितिले त आफ्नो काम सुरु गर्थ्यो। त्यसको छानबिनदेखि लिएर सम्पूर्ण प्रक्रिया 3-4 महिना कति दिने थियो सबै। अब त त्यतातिर पनि गएन। कहाँ गयो भन्दाखेरि चाहिँ चोलेन्द्र शमशेरलाई काम गर्नबाट रोकियो, बाँकी यसका प्रोसेसहरू चाहिँ त्यही एउटा समिति मात्र बन्यो, त्यसपछि अरू केही पनि भएन। र अब के देखिन्छ भनेदेखि यस किसिमको प्रवृत्तिले चाहिँ कतै न कतै भेस्टेड इन्ट्रेस्ट भन्नुहोस्, कतै न कतै दलहरूभित्र, दलभित्र अथवा सर्वोच्च अदालतभित्र हुने गर्ने आदि इत्यादिहरूलाई चाहिँ एक प्रकारले भन्ने हो भने छिर्के हान्ने चलन होइन, त्यो छिर्के हान्ने चलनबाट चाहिँ यो भएको छ। चाहे सुशीला कार्कीको प्रकरणमा भन्नु हो भने छिर्के हानेकै हो। मध्यरात्रिमा राति 10 बजे अथवा लोकमान सिंह कार्कीको प्रकरणमा पनि चाहिँ 10 बजेतिर अब तपाईँलाई के छ भनेदेखि कुनै पनि प्रस्तावहरूमा चाहिँ सांसदहरूको चाहिँ हस्ताक्षरलाई प्रमाणीकरण गर्नुपर्छ, ऊ आफै आएर शनाखत गर्नुपर्छ। तर यसपालि पनि शनाखत गरिएन, आयो, दर्ता भयो, सकियो। सुशीला कार्कीजीको पालामा पनि शनाखत भएन, त्यस्तै लोकमान सिंह कार्कीजीको पालामा पनि शनाखतै भएन, राति 10-11 बजे दर्ता गरिएर बाहिर समाचार प्रसिद्ध भयो। भने मतलब के भनेदेखि न्यूनतम कानुनी प्रक्रिया पनि साँच्चै मान्ने हो भने त्यो भएको छैन, यी तिनटै प्रकरणमा चाहिँ भएको छैन। र अहिले तिनटै प्रकरणमा अगाडिका दुईटालाई हेरिरहँदा र अहिले आएर चोलेन्द्र शमशेरजीको चाहिँ जुन भइरहेका प्रकारले अहिले संसदमा छलफल गरेर त्यो समितिमा नपठाइकन जुन प्रकारले हठात चाहिँ सदनको चाहिँ अन्त्य गरियो, अब यो चोलेन्द्र शमशेरको चाहिँ महाभियोग प्रस्ताव पनि पहिले दुईटाको जस्तै नियति त्यही नै त्यतैतिर जाँदैछ। यो
भनेपछि यसले पूर्ण रूप पाउने अवस्था छैन।
पाउने चाड छैन, किनकि अब चाहिँ तपाईँको चाहिँ वैशाख लागिसकेपछि भनौँ न स्थानीय निर्वाचनपछि भन्दा अगाडि हुने सम्भावना छैन। स्थानीय निर्वाचनपछि चाहिँ संसद बसिसकेपछि पनि अब त्यो चाहिँ सरकारको नीति, कार्यक्रम, बजेट आदि इत्यादि इत्यादि अब अर्कै अर्कै प्रकरणमा जान्छ। अनि त्यसपछि बजेट पास गर्ने आदि इत्यादि इत्यादिमा जान्छ। त्यसपछि चाहिँ साउनतिर लागिसकेपछि फेरि चाहिँ अब त अर्को चाहिँ हाम्रो अब प्रान्त केन्द्रको चुनावको चाहिँ मेलो पनि चलिहाल्छ। त्यो बेलासम्म चाहिँ चोलेन्द्रजीको चाहिँ आफ्नो के अरे प्रधान न्यायाधीशको चाहिँ जुन के उमेर हदले पनि चाहिँ उहाँको स्वतः चाहिँ रिटायर भइहाल्नुहुन्छ, सकियो भनेपछि यसलाई अगाडि बढाउने उद्देश्य सरकारको देखिएन मूलत, किनकि सरकार पछिबाटै आएको हुनाले सरकारको उद्देश्य देखिएन।
महाभियोग
अब त्यसमा निश्चित रूपमा चाहिँ प्रतिपक्ष एमाले को सहयोग नभइकन यो पास पनि हुँदैन थियो, दुई तिहाई नभइकन पास हुँदैन थियो। अब प्रतिपक्ष एमाले त भन्ने स्वाभाविकै भइहाल्यो,
यसमा यही कुरालाई नै लिएर एक किसिमको एउटा गलत नजिर बस्ने जस्तो पनि देखिन्छ नि, जस्तो
बसी नै सक्यो, न बस जस्तो होइन, बसाली नै सक्नुभयो। सुशीला कार्कीजीकोमा पनि के अरे हाम्रो अर्को के कार्कीजी रे, लोकमान सिंह कार्कीजीकोमा पनि र चोलेन्द्र शमशेरजीकोमा पनि यी तिनटै जीहरूमा तपाईँले गलत नजिर बसाइहाल्नुभयो।
लोकमान सिंह
तपाईँलाई कुनै चिज अप्ठ्यारो पर्न लाग्यो भनेदेखि चाहिँ अब त्यसलाई कसरी रोक्ने भन्दाखेरि चाहिँ महाभियोग प्रस्ताव ल्याएर दर्ता गरिदिने, ऊ काम गर्न सक्दैन, सिद्धियो कुरो।
महाभियोगको धम्की दिने
यसबाट के देखिन्छ भने तपाईँको चाहिँ भोलिका दिनमा आज किन चाहिँ सुशीला कार्कीलाई गरिएन, किनकि सुशीला कार्कीले गर्दाखेरि सुशीला कार्कीजीले पनि आएर चाहिँ संसदमा बोल्नेदेखि लिएर त्यो समितिमा बोल्नेदेखि लिएर आदि इत्यादि धेरै कुरा उदाङ्ग पार्नुहुन्थ्यो होला। त्यस्तै लोकमान सिंह कार्कीको पनि चाहिँ उहाँलाई ल्याएर किन महाभियोग लाग्यो र उहाँले के के गर्न लाग्यो आदि इत्यादि कुरामा लोकमान सिंह कार्कीले पनि धेरैको उदाङ्ग पारिदिन्थ्यो हुन्थ्यो होला होइन। अब त्यस्तै चोलेन्द्र शमशेरजीको पनि ले पनि बोलिरहँदाखेरि चाहिँ आएर कमिटीमा बोल्दा अथवा पार्ले संसदमा बोल्दा चाहिँ उहाँले चाहिँ धेरैका चाहिँ उदाङ्गो पारिदिनुहुन्थ्यो होला। केवल अहिले त के भने चोलेन्द्र शमशेरजी मात्रै चाहिँ यो चाहिँ न्यायपालिकाको चाहिँ भाँडभैलो गर्ने भन्ने त्यतिमा मात्र त सीमित छैन। सत्तापक्षका सेटिङदेखि लिएर यी सम्पूर्ण चिज, चोलेन्द्र शमशेरजीलाई चाहिँ प्रधान न्यायाधीश कसरी बनाइयो त्यो बेलादेखि लिएर यी सबै कुरा छर्लङ्ग भएर आइरहँदाखेरि चाहिँ त त्यस कारणले आफू नाङ्गिन्छ भनेर पनि चाहिँ यो चाहिँ महाभियोग प्रस्तावलाई अगाडि योभन्दा अगाडिका सरकारहरूले पनि अगाडिका दुईटा प्रकरण र अहिले चोलेन्द्रजीको प्रकरणमा पनि त्यही नै हो। के भन्दाखेरि त्यो गर्ने उद्देश्यले होइन कि चाहिँ यसलाई प्रोसेस अगाडि बढाउँदाखेरि चाहिँ यो महाभियोग लगाउनेहरू नै चाहिँ अलिकता नाङ्गिने चाहिँ सम्भावना बढी भएको हुनाले यो अगाडि बढ्दैन।
राजनीतिज्ञहरू विशेष गरी शेरबहादुर देउवा र प्रचण्ड चाहिँ चलाख हुनुहुँदो रहेछ है।
अब यस मानेमा के चलाख, पहिले पनि को चलाख के चलाख म नभन्नु। कुरो के भन्दाखेरि तपाईँले निष्ठापूर्वक कुनै कुनै जनता सबभन्दा ठुलो अहिले नेपालमा राजनीतिमा यति वितृष्णा छ भन्न साध्यै छैन। अर्थतन्त्र डामाडोल छ, सामाजिकदेखि लिएर हरेक चिजमा। तर सबभन्दा ठुलो नेपालमा अहिले दुःखदायी कुरो के छ भने नेताहरूप्रति विश्वासको सङ्कट छ। कुनै नेताले बोलेको कुरा चाहे बिहान बोल्नुहोस्, दिउँसो बोल्नुहोस्, बेलुका बोल्नुहोस्, त्यो चाहिँ तिन थरी बोल्दा तिन प्रकारको कुराहरू एउटै नेताले बोल्नुहुन्छ। भनेपछि नेताहरूप्रति त विश्वासको सङ्कट छ होइन। झन् यस्ताबाट त छर्लङ्गै देखिन्छ, यस्ता कुराहरूबाट त उहाँहरूको नियत के हो, गर्न खोजेको कुरा के हो भन्ने कुरालाई त्यो ठुलो चाहिँ खोजीनीति गर्नै पर्दैन, त्यसै थाहा हुन्छ।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद।